हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो चाहिँ लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आजको हाम्रो भिडियो चाहिँ माध्यमिक तहको अध्यापन अनुमति पत्रको चाहिँ विज्ञापनसँग सम्बन्धित रहेको छ। यो चाहिँ 2082 4 31 गते चाहिँ नेपाल सरकारको शिक्षक सेवा आयोग सानोतिनो भक्तपुरले चाहिँ सूचना प्रकाशित गरेको छ। त्यही सूचनामा रहेर चाहिँ आजको हामी यस भिडियोमा कुराकानी गर्नेछौँ र यस भिडियोमा हामीले अब के के कुराकानी गर्नेछौँ त्यो कुरा चाहिँ बुझौँ। हामीले परीक्षा दस्तुर, दरखास्त दिने अन्तिम मिति कहिलेसम्म रहेको छ र होइन उमेर हदको कुरा के के रहेको छ, दरखास्त चाहिँ कुन माध्यमबाट दिन सकिन्छ र परीक्षा सञ्चालन कहिले हुन्छ, परीक्षा केन्द्र कहाँ हुन्छ होइन सम्बन्धित र तपाईँले चाहिँ दरखास्त कसरी दिने त्यो विधि सम्बन्धी नै कुराकानी गर्नेछौँ। यसै गरी दरखास्त बुझाउने अवधिको बारेमा, यसै गरी तपाईँले चाहिँ आवश्यक शैक्षिक न्यूनतम योग्यता चाहिँ तपाईँलाई चाहिँ कति चाहिन्छ त त्यो कुराकानी गर्नेछौँ र भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब चाहिँ हामी यो सम्बन्धी चाहिँ कुरा चाहिँ अब हामी कम्प्युटर स्क्रिनबाट गर्नेछौँ। अब हामी कम्प्युटर स्क्रिनतर्फ लागौँ र यो सम्बन्धी सम्पूर्ण जानकारीहरू चाहिँ यस भिडियोमा प्राप्त गर्नुहुनेछ साथीहरू। र अर्को भिडियोमा चाहिँ फर्म कसरी भर्ने त्यो विषयमा पनि तपाईँले जानकारी प्राप्त गर्नुहुनेछ। यो भिडियोमा चाहिँ यी मैले भनेका विषयहरू चाहिँ जानकारी गराउनेछु। अब चाहिँ हामी कम्प्युटर स्क्रिनतर्फ लागौँ।
हामी चाहिँ कम्प्युटरको स्क्रिनमा आइसकेका छौँ। तपाईँहरू यदि चाहिँ अब माध्यमिक तहको शिक्षक बन्छु भन्नु चाहनु भएको छ र शिक्षक बन्ने चाहिँ तपाईँलाई चाहिँ त्यो चाहिँ तपाईँको योजना छ भने चाहिँ तपाईँको पहिलो खुड्किला भनेको चाहिँ माध्यमिक तहको अध्यापन अनुमति पत्रको चाहिँ तपाईँले चाहिँ त्यो लाइसेन्स निकाल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ विज्ञापन चाहिँ खुलिसकेको छ। यो चाहिँ 2082 4 31 गते चाहिँ नेपाल सरकारको शिक्षक सेवा आयोगको चाहिँ सानोठिमी भक्तपुरद्वारा चाहिँ यो चाहिँ खुलेको हो र शिक्षक सेवा आयोगको नियमावलीको संशोधन सहितको 2057 को नियम 9 बमोजिमको उपनियम 1 को खण्ड ग र नियम 9 को उपनियम 7 बमोजिम चाहिँ तोकिएको न्यूनतम योग्यता पुगेको र तोकिए बमोजिमको तालिम प्राप्त गरेका माध्यमिक तहको अध्यापन अनुमति पत्र चाहिँ लिन चाहने इच्छुक व्यक्तिहरूले चाहिँ आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली रहेको छ license.tsc.gov.np मार्फत चाहिँ अनलाइन दरखास्त दिनुहुन सबै सम्बन्धित सबैको जानकारीका लागि यो विज्ञापन प्रकाशित गरिएको छ भनिएको छ होइन। अनलाइन दरखास्त आवेदन गर्दा चाहिँ व्यक्तिगत विवरण एवं तोकिएको कागजातहरू पेश गरी राजस्व दस्तुर बुझाइसकेपछि पेश गरेका कुनै पनि कागजात परिमार्जन, संशोधन तथा थपघट गर्न नसकिने बेहोरा समेत सूचित गरिन्छ भनेको छ। तपाईँले फर्म भर्दा चाहिँ एकदम विचार पुर्याएर चाहिँ फर्म भर्नुपर्ने हुन्छ, किनकि त तपाईँले चाहिँ पछि परिमार्जन केही गर्न सक्नुहुन्न, एकचोटि फर्म भरेपछि सकियो। र व्यक्तिगत विवरण र पेश गर्नुपर्ने कागजातको सुनिश्चित गरेर मात्र अनलाइन दरखास्त पेश गर्नुपर्ने हुन्छ र उम्मेदवारले पेश गरेको कुनै पनि प्रमाणहरू रुजु गर्ने क्रममा यस परीक्षार्थीको नतिजा प्रकाशन बखतमा पनि फरक परेमा वा अन्यथा पाइएमा चाहिँ आयोगको त्यस्तो दरखास्त चाहिँ रद्द गरिनेछ भनिएको छ। विज्ञापन नम्बर भनेको चाहिँ 43 82 83 को रहेको छ र परीक्षाको किसिम तपाईँको लिखित परीक्षा हुन्छ, वस्तुगत। र दरखास्त दस्तुर भने तपाईँलाई चाहिँ फर्म भर्नको लागि 1000 रुपियाँ आवश्यक पर्दछ र दरखास्त दिने अन्तिम मिति भनेको तपाईँले चाहिँ 2082 साल भाद्र 29 गतेसम्म चाहिँ तपाईँले चाहिँ दरखास्त दिन सक्नुहुनेछ र त्यति बेला भ्याउनु भएन भने तपाईँलाई एक चान्स अझ रहन्छ। डबल दस्तुर बुझाएर चाहिँ तपाईँले चाहिँ 2082 आश्विन 5 गते त्यति बेलासम्म चाहिँ तपाईँले चाहिँ दरखास्त दिनुपर्ने हुन्छ। उमेर हदको कुरा गर्नुपर्दा दरखास्त दिने अन्तिम मितिबाट 18 वर्ष पुरा भएको चाहिँ हुनुपर्नेछ उमेर हदको कुरा गर्नुपर्दा। र दरखास्तको माध्यम भनेको चाहिँ अब कसरी दरखास्त दिने भन्दाखेरि तपाईँले चाहिँ दरखास्त चाहिँ विज्ञापन भएको तहको अनलाइन दरखास्त प्रणालीमा दरखास्त दिनुपर्ने हुन्छ र आयोगको आधिकारिक वेबसाइट license.tsc.gov.np मा चाहिँ क्लिक गरेर चाहिँ तपाईँले चाहिँ अनलाइन दरखास्त प्रणालीमा दरखास्त पेश गर्न सक्नुहुनेछ होइन। दरखास्त पेश गर्ने विधि सम्बन्धी विस्तृत जानकारी आयोगको लाइसेन्स दरखास्त पोर्टलमा रहेको प्रयोगकर्ता पुस्तिकामा पनि तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ होइन। र परीक्षा सञ्चालन हुने मिति भनेको चाहिँ कार्तिक 22 गते चाहिँ तपाईँको परीक्षा हुन्छ, दिउँसो 1 बजे भनेको छ। परीक्षा केन्द्रहरू चाहिँ प्रदेश राजधानीमा रहेको जिल्ला र आयोगको आवश्यकता अनुसार तोकिएको अन्य जिल्लामा पनि हुन सक्नेछ र अन्य विस्तृत जानकारी चाहिँ आयोगको वेबसाइटमा चाहिँ पछि प्रकाशित गरिनेछ भनिएको छ होइन।
र दरखास्त दस्तुर बुझाउने बैङ्क र विधि भन्नेको कुरा रहेको छ। तपाईँले दरखास्त दस्तुर बुझाउन चाहिँ कसरी सक्नुहुन्छ त भन्दाखेरि तपाईँले चाहिँ आयोगको अनलाइन पोर्टलबाट चाहिँ फारम भरेर चाहिँ सबमिट गर्नुपर्ने हुन्छ र फारम सबमिट गर्नु पूर्व चाहिँ आफूले भरेको विवरणहरू छुटेको वा कुनै कागजात समावेश हुन छुट भएको नभएको यकिन गर्ने र यकिन गरिसकेपछि चाहिँ दरखास्त पेश गरेको विवरणमा चाहिँ क्लिक गर्ने र दरखास्त दस्तुर भुक्तानी भएपछि निवेदकको कुनै पनि विवरण परिवर्तन गर्न नसकिने हुँदा आफ्नो सबै विवरण ठिक भएको चाहिँ यकिन गर्नुपर्ने हुन्छ र दरखास्त दस्तुर बुझाउनको लागि चाहिँ यहाँ क्लिक गर्नुहोस्मा क्लिक गर्ने र बैङ्क अप्सनमा जस्तै राष्ट्रिय वाणिज्य बैङ्क वा नेपाल बैङ्क लिमिटेडमध्ये कुनै एक अप्सन छनौट गर्ने र बैङ्क छनौट गरे पश्चात चाहिँ भौचर प्राप्त गर्नुहुन्छ र भौचर जेनेरेट भइसकेपछि उक्त भौचर प्रिन्ट गरी तोकिएको समय सीमाभित्र चाहिँ सम्बन्धित बैङ्कमा गएर चाहिँ तोकिएको रकम चाहिँ बुझाउनु पर्ने हुन्छ र अनलाइन पेमेन्ट गर्ने हकमा चाहिँ भौचर जेनेरेट भएपछि त्यसै पेजमा रहेको अनलाइन भुक्तानी बटनमा चाहिँ क्लिक गर्ने र त्यसपछि अनलाइन भौचर जेनेरेट हुनेछ र रकम भुक्तानी गर्ने कनेक्ट आइपिएस, ई सेवा, खल्टी, आइएमइपिएका विकल्पहरू हुन्छन् र त्यसपछि चाहिँ कनेक्ट आइपिएस, ई सेवा, खल्टी र आइएमपिए मध्ये कुनै एक विकल्पमा क्लिक गर्ने, तत्पश्चात चाहिँ तपाईँले चाहिँ रकम भुक्तानी गर्न सक्नुहुन्छ मा चाहिँ क्लिक गर्ने। त्यसपछि छनौट गरेको विकल्पमा युजर नेम एन्ड पासवर्ड राखी अनलाइन पेमेन्टमा आफ्नो नामसहितको विवरण मिलेमा तोकिएको रकम चाहिँ तोकिएको मिति बमोजिम सिङ्गल वा डबल दस्तुर दाखिला गर्ने र रकम दाखिला भए नभएको यकिन भएपछि मात्र आफ्नो निवेदन दाखिला भयो भनी चाहिँ सुनिश्चित गर्ने र प्रवेशपत्र हेर्न र प्रिन्ट गर्नका लागि दरखास्त दिने म्याद समाप्त भएपछि आयोगले सूचना प्रकाशित गर्नेछ र त्यसका लागि चाहिँ आफ्नो इमेल, उम्मेदवारको सङ्केत नम्बर र पासवर्ड चाहिँ सुरक्षित राख्नुपर्ने हुन्छ। तपाईँले यो चाहिँ बुझ्नुपर्ने हुन्छ। दरखास्त बुझाउने तपाईँले अनलाइन पनि बुझाउन सक्नुभयो। अनलाइन भनेको तपाईँले कनेक्ट आइपिएस, ई सेवा, खल्ती र आइएमइपिए मध्येबाट कुनै एकबाट बुझाउन सक्ने भयो। अफलाइन पनि तपाईँले भौचर डाउनलोड गरेर बैङ्कमा लगेर त्यही भौचरले बुझाउन सक्नुहुने भयो। दरखास्त दस्तुर बुझाउने विधि भनेको छ। दरखास्तको दिने चाहिँ अन्तिम मिति भनेको चाहिँ 2082 5 29 गते राति 11:59 बजे भित्र राजस्व सूचना प्रणालीमा र सिर्जित भौचर प्रिन्ट गरी सोको भोलिपल्ट 2082 5 30 गते बैङ्किङ कारोबार हुने समयभित्र भौचर उल्लेखित दस्तुर अनिवार्य रूपमा बुझाउनु पर्ने हुन्छ र दोब्बर दस्तुर तिरी दरखास्त पेश गर्नेको हकमा चाहिँ 2082 6 5 गते राति 11:59 बजेभित्र चाहिँ राजस्व सूचना प्रणालीबाट सिर्जित भौचर प्रिन्ट गरेर सोको भोलिपल्ट 2082 6 6 गते बैङ्किङ कारोबार हुने समयभित्र चाहिँ तपाईँले भौचरको उल्लेखित दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्ने हुन्छ। तर उक्त मितिमा 2082 5 30 गते वा मिति 2082 6 6 गते चाहिँ सार्वजनिक विवाह परेमा चाहिँ सोको लगतै कार्यालय खुल्ने दिन चाहिँ बुझाउन सकिनेछ भनेर चाहिँ भनिएको छ। अब तपाईँको आवश्यक न्यूनतम योग्यता के चाहिन्छ त तपाईँले चाहिँ फर्म भर्नको लागि त्यो कुरा बुझौँ। तपाईँको न्यूनतम शैक्षिक योग्यता के चाहिन्छ भन्दा शिक्षक सेवा आयोगको नियमावली संशोधन सहितको 2057 को नियम 6 को घ 1 बमोजिम अयोग्य नभएको र सोही नियमको 9 को ए को ग र 9 को 7 बमोजिम योग्यता पुगेको भनेको छ। अहिले हामी चाहिँ शिक्षक सेवा नियमावली 2057 पनि हेर्नेछौँ, के के चाहिन्छ त्यहाँ त्यो पनि गर्नेछौँ। र तोकिएको न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो योग्यता भएको व्यक्तिको समेत दरखास्त दिन सक्नेछन्। यहाँ तोकिएको जति छ त्यतिभन्दा पनि माथिल्लो तपाईँले चाहिँ अध्ययन माथि छ भने तपाईँले चाहिँ त्यसमा चाहिँ दरखास्त दिन सक्नुहुन्छ साथीहरू। यसै गरी अपलोड गर्नुपर्ने कागजात के के छ त त्यो कुरा गरौँ। अपलोड गर्नुपर्ने कागजात चाहिँ तपाईँको नागरिकताको प्रमाणपत्र चाहियो होइन, हालसालै खिचेको फोटो, दरखास्तको नमुना, न्यूनतम योग्यताको लब्धाङ्क पत्र र तालिमको प्रमाणपत्र र समकक्षताको प्रमाणपत्र, विदेशी शिक्षण संस्थाबाट अध्ययन गरेको हकमा चाहिँ त्यो चाहिन्छ होइन। समकक्षता स्क्यान गरेर अनलाइन दरखास्त प्रणाली निर्दिष्ट गरेको स्थानमा चाहिँ जेपिजी पिएनजी फर्मेटमा चाहिँ तपाईँले बढीमा 200 केबी र घटीमा 75 केबीको चाहिँ अपलोड गर्नुपर्ने हुन्छ भनिएको छ। विज्ञापन सम्बन्धी थप जानकारी भनेको छ। के भनेको छ भन्दाखेरि विज्ञापन सम्बन्धी थप जानकारीको कुरा चाहिँ के छ भन्दाखेरि लिखित परीक्षामा एकै दिन एकै समय हुने भएकाले जुन प्रदेशबाट परीक्षामा सहभागी हुन चाहेको हो दरखास्त फारममा सोही प्रदेश चाहिँ छनौट गर्नुपर्नेछ। तर एक व्यक्तिले एक प्रदेशभन्दा बढी प्रदेशमा दरखास्त दिन पाइने छैन। आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको चाहिँ वा तोकिएको दस्तुर नबुझाएको लगायत रित नपुगेको वा कुनै शर्त राखी पेश गरिएको दरखास्तमाथि चाहिँ कुनै कारवाही गरिने छैन भनिएको छ। र दोब्बर दस्तुरको समयावधि उमेर, शैक्षिक योग्यता र तालिमको प्रयोजनका लागि गणना गरिने छैन भनेको छ। र अपाङ्ग भएको कारण आफैले लेख्न नसक्ने दृष्टिविहीन ग वर्गको न्यून दृष्टि र दुवै हात नचल्ने व्यक्तिले सहयोगी लेखक माग गर्दा तोकिएको न्यूनतम योग्यता भन्दा कम्तीमा एक तह मुनिको योग्यता भएको शिक्षा विषय लिएर प्रमाणपत्र तह वा सो सरहको चाहिँ परीक्षा उत्तीर्ण गरेको बाहेक व्यक्तिहरूबाट चाहिँ परीक्षा केन्द्रमा चाहिँ रहेको सम्बन्धित जिल्लाको चाहिँ विकास शिक्षा शिक्षा विकास तथा समन्वय एकाइको रहेको रोस्टरबाट चाहिँ लेखन सहयोगीका लागि चाहिँ इकाइले अनुमति दिनेछ भनेको छ। आयोगको वेबसाइट भनेको तपाईँले www.tsc.gov.np मा डाउनलोड गरी यो चाहिँ डाउनलोडमा चाहिँ क्लिक गरी चाहिँ पाठ्यक्रम 2078 12 2 मा चाहिँ प्रकाशित भएको छ हैन। 2078 12 2 मा प्रकाशित त्यो चाहिँ पाठ्यक्रम चाहिँ हेरेर सोही अनुसार चाहिँ तपाईँहरू चाहिँ तयारी गर्न सक्नुहुनेछ। अब हामी नियमावली हेरौँ। यो चाहिँ नियमावली भनेको छ। यो चाहिँ शिक्षक सेवा आयोगको नियमावली 2057 भनेको छ। योमा चाहिँ यहाँ तपाईँले चाहिँ न्यूनतम शैक्षिक योग्यता कति चाहिन्छ त्यो रहेको छ। जस्तै बहालवाला शिक्षकलाई दिने यहाँ अध्यापन अनुमति पत्रको सम्पूर्ण विवरणहरू चाहिँ लेखिएको छ। तपाईँले यो सम्बन्धी विस्तृत जानकारी लिन मन छ भने तपाईँले चाहिँ यो चाहिँ म डिस्क्रिप्सन राखिदिनेछु, यो यसको लिङ्क त्यहाँ क्लिक गरेर तपाईँले चाहिँ यो सम्बन्धी अझ विस्तृत रूपमा चाहिँ जानकारी लिन सक्नुहुनेछ। अब हामी चाहिँ यसमा चाहिँ शैक्षिक योग्यताको मात्र कुरा गरौँ। योग्यता तथा तालिम सम्बन्धीको व्यवस्था भनेको छ। जस्तै हामी चाहिँ अहिले चाहिँ माध्यमिक तहको कुरा गर्दैछौँ। माध्यमिक तहको लागि चाहिँ हुनको लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि माध्यमिक विद्यालयको शिक्षकको लागि सम्बन्धित विषयमा स्नातक तह गरेको हुनु पर्यो वा सो सरहको चाहिँ परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम लिएको हुनुपर्नेछ भनिएको छ हैन। र उपनियम 1 मा जेसुकै कुरा लेखिएको भए पनि तापनि सो उपनियमको बमोजिम तालिम नलिएका महिला वा अपाङ्ग भएका व्यक्ति यो उपनियमको प्रारम्भ भएपछि अध्यापन अनुमति पत्र वा शिक्षक पदका लागि चाहिँ हुने पहिलो परीक्षामा चाहिँ उम्मेदवार हुन सक्नेछ भनेको छ। यहाँ चाहिँ तपाईँले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ हेर्न सक्नुहुनेछ। यसको लिङ्क पनि डिस्क्रिप्सन राखिदिनेछु, त्यहाँबाट चाहिँ तपाईँले चाहिँ यो सम्बन्धी अझ विस्तृत रूपमा चाहिँ जानकारी लिएर चाहिँ तपाईँले चाहिँ यो अध्यापन फर्म भर्न सक्नुहुनेछ। र अब योभन्दा अर्को भिडियोमा चाहिँ हामी फर्म कसरी भर्ने त्यो बारेमा पनि कुराकानी गर्नेछौँ। र यो भिडियो हस् त, धन्यवाद, नमस्कार।